समितिको केही दिन अगाडि मात्रै बसेको बैठकले बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्नुपर्ने भन्ने सर्कुलर जारी गरेको छ, जसमा लाइफ इन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी न्यूनतम 5 अर्ब पुर्याउनु पर्नेछ भने त्यसैगरी नन लाइफ इन्सुरेन्सहरूको चुक्ता पुँजी न्यूनतम 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्नेछ। तर बीमा समितिले एउटा जुन सीमा तोकिदिएको छ, आगामी 2079 चैत्र मसान्तसम्म चाहिँ यो टार्गेट चाहिँ पुरा गरिसक्नुपर्ने भनेर चाहिँ भनेको छ। र हाम्रो नेपालमा चाहिँ कतिपय यस्ता कम्पनीहरू रहेका छन् जसले अहिलेसम्म आइपिओ पनि निष्कासन गरिरहेका छैनन्। त्यस्ता कम्पनीहरूलाई चाहिँ समयमै चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि चाहिँ एकदमै गाह्रो हुनेछ भने कतिपय पुरानै कम्पनीहरूले पनि चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि चाहिँ हम्मे हम्मे पर्ने देखिन्छ। किनकि धेरैजसो बिमा कम्पनीहरू बोनस सेयर दिएर त्यत्रो चुक्ता पुँजी त्यो पनि एकै वर्षमा पुरा गर्न सक्ने हैसियतका छैनन्। र त्यो बाहेक अब उनीहरूसँग दुईवटा मात्रै विकल्प हुन सक्दछ, एउटा राइट सेयर अर्थात् हकप्रद सेयर भने अर्को चाहिँ मर्ज, एक आपसमा गाभ्ने वा गाभिने। अब धेरैजसो इन्सुरेन्स कम्पनीहरू अब मर्जमा जालान् कि नजालान् भन्ने विषयमा छलफल गर्नुपर्दा कम्पनीहरू मर्जमा जाने कि नजाने भन्ने कुरालाई चाहिँ बीमा समितिले हकप्रदमा कस्तो कडाइ गर्छ अथवा कम्पनीहरूलाई हकप्रद सेयर निष्कासन गर्न दिन्छ कि दिँदैन भन्ने कुराले प्रमुख महत्त्व राख्ने गर्दछ। यदि हकप्रद सेयर निष्कासन गर्न दिइयो भने धेरैजसो कम्पनीहरू चाहिँ हकप्रद सेयर निष्कासन गरेर आफ्नो पुँजी चाहिँ 5 अर्ब रुपियाँ पुर्याउनेछन् भने यदि हकप्रद सेयरमा चाहिँ कडाइ गरियो भने पक्कै पनि कम्पनीहरू एक आपसमा गाभ्ने गाभिने गरेर 5 अर्ब चाहिँ पुर्याउनु पर्नेछ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा चाहिँ जानकारी दिन जाँदैछु। यदि हजुरहरू लाइफ इन्सुरेन्सहरूमध्ये कुनै पनि कम्पनी किन्न चाहनु भएको छ भने त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, समग्रमा लाइफ इन्सुरेन्सबाट कुन कम्पनीमा लगानी गर्दा राम्रो होला, यदि राइट सेयर दिने भए कुन कम्पनीले कति राइट सेयर देला र सामाजिक सञ्जालमा जताततै राइट सेयरको कुरा चलिरहेको छ, यसको वास्तविक कुरा के हो, राइट सेयरमा हामीलाई नाफा हुन्छ कि हुँदैन र त्यसै गरी यदि किन्ने भए हामीले कहिले किन्दा राम्रो त, किन्नको लागि पनि हामीले धेरै कुरा विचार पुर्याएर किन्नुपर्ने हुन्छ, हतारिएर किन्दा हामीलाई घाटा हुने सम्भावना पनि हुन्छ। त्यसैले सही समय चाहिँ कहिले हुन सक्दछ त भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले यी कम्पनीहरूको चाहिँ चुक्ता पुँजीको आधारमा हेरौँ कुन कम्पनी मजबुत र कुन कम्पनी राम्रो देखिएको छ भन्ने विषयमा। यो चाहिँ 2078-79 को क्वार्टर टूको रिपोर्ट अनुसार हो साथीहरू। मैले चाहिँ क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ यो सङ्कलन गरेको हो। दोस्रो त्रैमाससम्म आइपुग्दा समग्र जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी 11.16%ले वृद्धि भएको छ र सबै कम्पनीहरूको पुँजीलाई हेर्ने हो भने चाहिँ 32 अर्ब 67 करोड 67 लाख 67 हजार रुपियाँ चाहिँ पुगेको छ। अघिल्लो वर्षको अवधिसम्म चाहिँ बिमा कम्पनीहरूको चुक्ता पुँजी 29 अर्ब 39 करोड 61 लाख 36 हजार रुपियाँ रहेको थियो भने अहिले चाहिँ बढेर 32 अर्बभन्दा पनि माथि पुगेको छ। र यो अवधिमा सबैभन्दा धेरै चुक्ता पुँजी नेपाल लाइफ इन्सुरेन्सको रहेको छ, जसको 7 अर्ब 19 करोड 99 लाख 70 हजार रुपियाँ रहेको छ भने एक वर्षको अवधिमा 8 कम्पनीको चुक्ता पुँजी वृद्धि भएको छ भने 4 कम्पनीको पुँजी चाहिँ गत वर्षकै यथावत रहेको छ। र तपाईहरुले तालिकामा पनि हेर्न सक्नुहुनेछ, नेपाल लाइफको सर्वाधिक रहेको छ, त्यस पछाडि नेसनल लाइफ, त्यसपछि प्राइम लाइफ, सूर्य लाइफ, एलआइसी, त्यसैगरी Jyoti life, union life, Reliance life, त्यसैगरी Guras life, Asian life, Sanima life र प्रभु लाइफ, यी कम्पनीहरूको चाहिँ तपाईहरुले चुक्ता पुँजी देख्न सक्नुहुनेछ। जसमा अब सबैभन्दा बढी चाहिँ यो केही समय अगाडि मात्रै आइपिओ निष्कासन गरेका ज्योति लाइफ, युनियन लाइफ र त्यसैगरी सानिमा लाइफ इन्सुरेन्सहरूको पुँजी चाहिँ सबैभन्दा बढीले वृद्धि भएको छ। यी कम्पनीहरूको 42.86%ले चाहिँ पुँजीमा चाहिँ वृद्धि गर्न सफल भएका छन् भने त्यसैगरी नेसनल लाइफ इन्सुरेन्सको पनि 10%ले पुँजी वृद्धि भएको छ। कुन कम्पनी कस्तो भन्ने विषयमा हामीले सरसर्ती पछाडि छलफल गर्नेछौँ र पहिला चाहिँ यिनीहरूको वित्तीय अवस्था मात्रै हेरौँ है त। र त्यसैगरी अब यी कम्पनीहरूको जगेडा कोषलाई हेर्ने हो भने खास गरी बिमा कम्पनीहरूको जगेडा कोष एकदमै महत्त्वपूर्ण मानिन्छ र जगेडा कोषमा पनि नेपाल लाइफ इन्सुरेन्स नै अगाडि रहेको छ। यसको जगेडा कोष 66.36%ले वृद्धि भएर 1 अर्ब 75 करोड 25,23,000 रुपियाँ पुगेको छ भने अरू कम्पनीहरूको जगेडा कोष पनि 1 अर्बभन्दा माथि रहेको छ, जसमा नेपाल लाइफको 1 अर्ब 75 करोड, एलआइसीको 1 अर्ब 23 करोड, युनियन लाइफ इन्सुरेन्सको 1 अर्ब 16 करोड, त्यसैगरी नेसनल लाइफको 1 अर्ब 12 लाख लगायतको चाहिँ सबैभन्दा बढी रहेको छ भने एसियन लाइफ इन्सुरेन्स 96 करोड रहेको छ। त्यसैगरी 72 करोड चाहिँ ज्योति लाइफ, त्यसपछि लगत्तै Surya life, Guras life, prime life, Prabhu life, Sanima life र रिलायन्स लाइफ इन्सुरेन्सहरूलाई चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ। भने जीवन बिमा कोषको आकारको हिसाबले हेर्ने हो भने 26.06% वृद्धि भएको छ यिनीहरूको, र जसमा नेपाल लाइफको सर्वाधिक रहेको छ। यसको जीवन बिमा कोष 23.25% वृद्धि भएर 1 खर्ब 24 अर्ब 83 करोड 93 लाख 54 हजार रुपियाँ पुगेको छ भने यस अवधिमा 12वटै जीवन बिमा कम्पनीहरूको कोषको आकार चाहिँ वृद्धि भएको देख्न सकिन्छ। तालिकामा हेर्न सक्नुहुन्छ हजुरहरूले। र त्यसैगरी अब जीवन बिमा कम्पनीहरूको खुद बिमा शुल्क हेर्ने हो भने 9.11% वृद्धि भएको छ। यिनीहरूको 54 अर्ब 41 करोड 60 लाख 75 हजार रुपियाँ चाहिँ पुगेको छ खुद बिमा शुल्क आर्जन भने अघिल्लो वर्षसम्म चाहिँ यिनीहरूको यो अवधिमा 48 अर्ब 95 करोड 76 लाख 70 हजार रुपियाँ मात्र रहेको थियो भने सबैभन्दा धेरै बिमा शुल्क आर्जन गर्नेमा नेपाल लाइफ इन्सुरेन्स नै अगाडि देखिएको छ र यसको खुद बिमा शुल्क 5.98% वृद्धि भएर 18 अर्ब 11 करोड 3 लाख 16 हजार रुपियाँ पुगेको छ भने एक वर्षको अवधिमा गुराँस लाइफ बाहेक अरू सबै जीवन बिमा कम्पनीको खुद बिमा शुल्क चाहिँ वृद्धि भएको देख्न सकिन्छ, जसमा तपाईँहरूले तलको तालिकामा सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ यो सम्बन्धी पनि। र यो जीवन बिमा कम्पनीहरूको नाफा चाहिँ समग्रमा घटेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा चाहिँ सूचीकृत जति पनि बिमा कम्पनीहरू रहेका छन् उनीहरूको चाहिँ खुद नाफा घटेको छ र यस अवधिमा चाहिँ कम्पनीहरूको समग्र खुद नाफा 25.53% घटेर 1 अर्ब 34 करोड 25 लाख 21 हजार रुपियाँमा सीमित भएको छ भने अघिल्लो वर्षको यसै अवधिमा जीवन बिमा कम्पनीहरूले 1 अर्ब 80 करोड 27 लाख 8 हजार रुपियाँ खुद नाफा कमाएका थिए र यस अवधिमा सबैभन्दा धेरै नाफा कमाउनेमा चाहिँ प्राइम लाइफ इन्सुरेन्स रहेको छ भने यसले 17 करोड 42 लाख त्यसैगरी 98 हजार रुपियाँ खुद नाफा कमाएको छ। एक वर्षको अवधिमा चाहिँ 8 कम्पनीको खुद नाफा घटेको छ भने 4 कम्पनीको नाफा चाहिँ वृद्धि भएको छ। र त्यसैगरी कम्पनीहरूको अब प्रति सेयर आम्दानीको रूपमा हेर्ने हो भने चाहिँ एसियन लाइफ इन्सुरेन्स अरूभन्दा अगाडि देखिएको छ। एसियन लाइफ इन्सुरेन्सको प्रति सेयर आम्दानी सेकेन्ड क्वार्टरसम्म आइपुग्दा चाहिँ 14 रुपियाँ 35 पैसा देखिएको छ र यसको चाहिँ अब अघिल्लो आर्थिक वर्षको यो अवधिसम्मकोबाट हेर्ने हो भने त 3 रुपियाँ 1 6 पैसा चाहिँ घटेको हो, तर समग्रमा अन्य कम्पनीहरूको भन्दा धेरै रहेको छ 14 रुपियाँ 35 पैसा, सरी 35 पैसा। र प्राइम लाइफ इन्सुरेन्सको 12 रुपियाँ 54 पैसा, सूर्य लाइफ इन्सुरेन्सको 12 रुपियाँ 29 पैसा, ज्योति लाइफ इन्सुरेन्सको 12 रुपियाँ 18 पैसा, सानिमा लाइफ इन्सुरेन्सको 9 रुपियाँ 39 पैसा, त्यसैगरी नेसनल लाइफ इन्सुरेन्सको 8 रुपियाँ 5 पैसा, त्यसैगरी गुराँस लाइफ इन्सुरेन्सको 7 रुपियाँ 57 पैसा, रिलायन्स लाइफ इन्सुरेन्सको 7 रुपियाँ 24 पैसा, युनियन लाइफ इन्सुरेन्सको 6 रुपियाँ 59 पैसा, प्रभु लाइफ इन्सुरेन्सको 6 रुपियाँ 19 पैसा र त्यसैगरी नेपाल लाइफ इन्सुरेन्सको 3 रुपियाँ 63 पैसा र एलआइसी नेपालको चाहिँ 3 रुपियाँ 48 पैसा रहेको छ। र अब सरसर्ती हेर्ने हो भने धेरै सूचकहरूमा नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के भने यदि वित्तीय अवस्था राम्रो भइकन पनि त्यसको पुँजी कति छ भन्ने कुराले पनि महत्त्व पार्छ। नेपाल लाइफ इन्सुरेन्स यस्तो कम्पनी हो जसको सेयर मूल्य करिब 3000 को आसपासमा रहेको थियो र मार्केट घट्दै गर्दा अथवा मार्केट बढ्दै गर्दा पनि यसको सेयर मूल्य निरन्तर रूपमा घटेर अहिले 1000-1200 को रेन्जमा झरेको छ। र यसरी घट्नुको प्रमुख कारण भनेको पुँजी वृद्धि नै रहेको छ। जीवन बिमा कम्पनीहरूमा सबैभन्दा बढी पुँजी हुने कम्पनी पनि यही नै रहेको छ। 7 अर्बभन्दा बढी पुँजी रहेको छ यसको। र जसअनुसार अब पुँजी वृद्धि हुँदै जाँदा कम्पनीले राम्रो बोनस सेयर दिँदै जाँदा त्यसको दोस्रो बजारमा कारोबार हुने किताको सङ्ख्या पनि बढ्दै जान्छ र उसले चुक्ता पुँजी वृद्धि गर्दा कम्पनीलाई पनि एकदमै भार परिरहेको हुन्छ। के कुरामा भार परिरहेको हुन्छ भने उसको लगानीकर्ताहरूलाई वितरण गर्ने लाभांश लगायतका अन्य वित्तीय सूचकहरूमा चाहिँ गिरावट हुन थाल्दछ। किनकि नेपालको बिमा क्षेत्रको बजार भनेको एकदमै साँघुरो बजार रहेको छ, यसमा पनि तीव्र प्रतिस्पर्धा रहेको छ र त्यसै अनुसार चाहिँ अब यो नेपाल लाइफ इन्सुरेन्सले आफ्नो जति पनि पुँजी रहेको छ त्यसलाई चाहिँ राम्रो तरिकाले कायम राख्न चाहिँ सकिरहेको छैन। यस अर्थमा अब नेपाल लाइफ इन्सुरेन्स नराम्रो भन्न त मिल्दैन, किनकि नेपालको धेरै हिस्सा चाहिँ नेपाल लाइफ इन्सुरेन्सकै हातमा रहेको छ। तर मेरो विचार के हो भने कुनै एउटा कम्पनी सधैँभरि ब्लु चिप कम्पनीको रूपमा चाहिँ रहन सक्दैन, किनकि त्यसको पनि केही अवधि हुन्छ, जुन अवधिसम्म नेपाल लाइफ इन्सुरेन्सले आजसम्म राम्रो रिटर्न दियो लगानीकर्ताहरूलाई, तर आगामी आर्थिक वर्षमा पनि त्यसले लगानीकर्ताहरूलाई राम्रो रिटर्न चाहिँ दिन्छ भन्ने कुरामा हामीले प्रश्न चिन्ह खडा भएको चाहिँ देख्न सकिन्छ। किनकि त्यो कम्पनीले आजसम्म आइपुग्दा हो त्यस कम्पनीको चुक्ता पुँजी 50 करोड मात्रै थियो भने त्यसले 50% बोनस सेयरै दिँदा पनि जम्मा 25 करोड थपिन्थ्यो बजारमा, र त्यसमध्ये प्रोमोटर र पब्लिक गरेर हुन्थ्यो, त्यसले खासै ठुलो फरक नपार्ला। तर त्यसभन्दा पछाडि त्यसको यदि 1 अर्ब पुग्यो र त्यो 1 अर्बबाट 50% बोनस सेयर दियो भने त त्यसको 50 करोड किता थपिन्छ नि त। हो, त्यो एकदमै बढ्दै गइरहेको छ कि कम्पनीले काम गर्ने क्षेत्र साँघुरो छ, कमाउने ठाउँ साँघुरो छ, तर खाने मुखहरू धेरै भइदिए, सेयर सङ्ख्या धेरै भइदियो, कमाउने त्यही एउटा सीमित क्षेत्र मात्रै रहेको छ, त्यसमा पनि तीव्र प्रतिस्पर्धा छ। यो आधारले चाहिँ त्यो कम्पनीको वित्तीय अवस्था चाहिँ खस्किँदै गइरहेको हो। र अहिले पनि धेरै सूचकमा हामीले अगाडि देखे पनि त्यसको प्रति सेयर आम्दानी लगायतका केही कुरा डिस्ट्रिब्युटेड प्रफिटलाई हेर्ने हो भने चाहिँ त्यो कम्पनी अरू कम्पनीभन्दा चाहिँ पछाडि परेको देखिन्छ। र यस अर्थमा अब हजुरहरूले चाहिँ अब लगानी गर्ने बेला आफैले अध्ययन गरेर लगानी गर्नुहोला। र जहाँसम्म मलाई लाग्छ यदि हामीले अलिकति राम्रो कम्पनी हेर्ने हो भविष्यको लागि भने त्यसमा चाहिँ अब एउटा यो एसियन लाइफ इन्सुरेन्स पनि हुन सक्दछ राम्रो। त्यसै गरी नेसनल लाइफ इन्सुरेन्सले पनि राम्रै गरिरहेको छ, यसको चुक्ता पुँजी पनि त्यस्तो धेरै बढिसकेको छैन। र त्यसै गरी सूर्य लाइफ इन्सुरेन्स पनि राम्रै रहेको छ। अब नयाँ कम्पनीहरूले त अब सबैले लाभांश दिँदैनन्, सबैले हकप्रद सेयर निष्कासन गरेर पुर्याउने हुन् अथवा मर्जमा जानुपर्ने हुन्छ। नेपाल लाइफको अलरेडी पुगिसकेको छ भनेपछि उसले चाहिँ राइट सेयर निष्कासन गर्नुपर्ने पनि कुनै कारण रहेको छैन। उसले चुक्ता पुँजी पुर्याएको भन्दा पनि 2 अर्बबाट पनि बढी बनाइसकेको छ, 5 अर्ब भनेको ठाउँमा 6 अर्ब पुर्याइसकेको छ। नेसनल लाइफ इन्सुरेन्सको 3 अर्ब 39 करोड पुगेको छ भनेपछि अब करिब करिब 1 अर्ब 60 करोड जति चाहिँ उसलाई आवश्यकता रहेको छ। त्यो बराबरको उसले हकप्रद सेयर अर्थात् केही प्रतिशत बोनस सेयर वितरण गरेर बाँकीको चाहिँ हकप्रद निष्कासन गर्न पनि सक्दछ अथवा कुनै कम्पनीलाई गाभ्न पनि सक्दछ भने प्राइम लाइफ इन्सुरेन्सको पनि 2 अर्ब 77 करोड रहेको छ, सूर्यको 2 अर्ब 55 करोड रहेको छ, एलआइसीको 2 अर्ब 21 रहेको छ। अब यो अवस्थामा यी कम्पनीहरूले पनि हकप्रद सेयर चाहिँ निष्कासन गर्न सक्छन्, एउटा नेपाल लाइफ इन्सुरेन्सलाई छाडेर अन्य सबै कम्पनीहरूले हकप्रद सेयर निष्कासन गर्न सक्ने सम्भावना रहेको छ। अब त्यसमा चाहिँ बिमा समितिले कसरी टाइट गर्छ या गर्दैन, के सर्कुलर जारी गर्छ, एक महिनासम्मको चाहिँ म्याद दिएको छ, एक महिनासम्म उनीहरूले चाहिँ आफ्नो पुँजी कसरी वृद्धि गर्ने भन्ने किसिमको खाका चाहिँ बिमा समितिमा बुझाउनु पर्नेछ, त्यस पछाडि मात्रै थाहा हुनेछ। र जहाँसम्म लाग्छ यदि बिमा समितिले दियो भने चाहिँ लगभग धेरै कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गरेरै आफ्नो पुँजी चाहिँ पुर्याउनेछन् र त्यो अवस्थामा चाहिँ लगानीकर्ताहरूको आकर्षण सेयर बजारमा अर्थात् दोस्रो बजारमा चाहिँ बिमा कम्पनीहरूतर्फ हुनेछ। र साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ। हामी अर्को भिडियोमा नन लाइफ इन्सुरेन्सहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यो भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ।